नमस्कार, अरनिको टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। उहाँ जनकपुरबाट काठमाडौँ आउँदै 2 दिने नेपाल भ्रमणको लागि तय हुनुहुन्छ। नेपाल भारतको सम्बन्ध के कस्तो छ, यसै सन्दर्भमा हामीले नेपाल भारतको सम्बन्ध, नेपाल जस्तो पृष्ठ क्षेत्र र भारत जस्तो केन्द्र राष्ट्र बीचको सम्बन्ध के कस्तो छ त्यसका बारेमा छलफल गर्नका लागि हामीले अतिथिको रूपमा निम्ताएका छौँ नेपाल भारत मानव विकास एवं मैत्री संघका अध्यक्ष सुर्य भुषाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सुर्य भुषालजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
के काममा व्यस्त हुनुहुन्छ आज?
व्यस्त भन्दा पनि हामी अब नेपालको सरकार, नेपालको प्रधानमन्त्रीको विशेष निमन्त्रणामा हाम्रो छिमेकी मित्र राष्ट्र भारतका प्रधानमन्त्री सम्माननीय श्री नरेन्द्र मोदीज्यूको आगमन हुँदैछ।
हजुर हजुर
उहाँको स्वागतको निम्ति हामी पनि प्रतीक्षारत छौँ।
हजुर हजुर। तपाईँले जस्तो नेपाल त तपाईँको चाहिँ अलिकति भारत परस्त छ सबै चिजमा, राजनीतिदेखि लिएर अर्थनीतिदेखि लिएर कूटनीतिदेखि लिएर सबै थोक। जस्तो नेपाल त एउटा पेरिफेरी कन्ट्री भयो, इन्डिया कोर भयो। अब कोरले चाहिँ तपाईँको चाहिँ पेरिफेरीमाथि चाहिँ कस्तो खालको चाहिँ हेजिमोनी राख्छन् भन्ने कुरा पनि छुट्टै ठाउँमा छ। जस्तो नेपालले चाहिँ अलिकति अर्ध औपनिवेशिक राष्ट्र नेसनको रूपमा चिनिन्छ। तपाईँको चाहिँ अलिकति असमान सम्बन्धहरू छन्, तपाईँको चाहिँ विनिमयको हिसाबले, आर्थिक विनिमयको हिसाबले, हरेक हिसाबले असमान सम्बन्ध रहेको छ भनिरहेको छ होइन। त्यो हिसाबले तपाईँको नेपाल भारतको चाहिँ सम्बन्ध चाहिँ तपाईँले कसरी परिभाषित गर्न सक्नुहुन्छ?
वास्तवमा तपाईँले अघि नेपाल भारत परस्त छ भन्ने कुरा जुन गर्नुभयो त्यसमा मेरो अलिकति असहमति छ।
हजुर हजुर
बरु के भन्न मिल्छ भने नेपाल भारत परस्त छ, भारत नेपाल परस्त छ, यो चाहिँ भन्न मिल्छ।
हजुर
अर्को कुरा, हामी विगत 20-22 वर्षदेखि नेपाल भारतको सम्बन्धलाई सुदृढ कसरी बनाउने, सँगसँगै सुदृढ बन्नको निम्ति र हाम्रो सम्बन्ध सन्तुलन बनाउनको निम्ति दुईटा राष्ट्रको डेभलपमेन्ट पनि बराबरीको हैसियतमा हुँदै जानुपर्छ, तब मात्रै सन्तुलन हुनसक्छ।
हजुर
एउटा राष्ट्र एकदम कमजोर हुने, अर्को एकदम मजबुत हुने आर्थिक हिसाबले, त्यहाँनिर काहीँ न काहीँ सन्तुलन खलबलिन्छ। हामीले चाहेर पनि सन्तुलन कायम गरौँ, सन्तुलन कायम गरौँ भन्ने कुराहरू काहीँ न काहीँ केही न केही समस्या चाहिँ देखा परिहाल्छ। जस्तो म तपाईँलाई इक्जाम्पलको रूपमा बताउँ, आज लाखौँको तादादमा नेपालीहरू भारतका विभिन्न सहरहरूमा विभिन्न पेसामा आबद्ध छन्। सँगसँगै नेपालका लाखौँ विद्यार्थीहरू भारतको विभिन्न युनिभर्सिटीहरूमा, कलेजहरूमा अध्ययनरत पनि छन्।
हजुर
त्यसै गरी केहीको सङ्ख्यामा भारतीयहरू पनि नेपालमा छन्, भारतीयहरू पनि रोजगारको सिलसिलामा नेपालमा छन्। त्यसकारण के हो भने हामी दुईटा अत्यन्तै सुमधुर, सार्वभौमसत्ता सम्पन्न, अलग र संसारकै नमुनाको एउटा असल छिमेकी मुलुक हौँ। यस्तो मुलुकको बिचमा दुवै राष्ट्रमा काहीँ न काहीँ कतै कतै कथित राष्ट्रवाद बोक्नेहरूले दुईटा राष्ट्र मिलेर विकसित राष्ट्र बन्नेतिर लागन त भन्ने चिजलाई चाहिँ धमिल्याउने कता कता प्रयत्न गरेको पनि यो 20-22 वर्षमा हामीले देख्यौँ। तर नेपाल र भारतको सम्बन्ध भनेको कस्तो रहेछ हामीले हिजोका दिनमा देख्यौँ नि, कहिलेकाहीँ असहज परिस्थिति, कहिलेकाहीँ सहजता, र त्यो एउटा के भने समुद्रमा चाहिँ एउटा पानीको फोको जस्तो, फोका एकछिन बुरुक्क आउँछ त्यसपछि त्यही सकिन्छ नि। त्यो हो। हामीले गर्नुपर्ने भनेको के हो भने यो 21औं शताब्दीमा नेपाल सरकारले पनि विकास र समृद्धिको कुरा गरिरहेको छ। नेपालमा यत्रो यत्रो परिवर्तन भयो, यो सानो कुरो होइन। यो परिवर्तन गराउनको निम्ति यहाँका सक्षम नेताहरू नेपालको विकास र समृद्धिमा अन्तर्राष्ट्रिय जगतलाई कुशल कूटनीतिक रणनीति बनाएर उनीहरूलाई नेपालमा चाहिँ नि निम्ता गर्नु, उनीहरूको भ्रमण गराउनु र उनीहरूको सदा सहायता लिएर नेपालको विकासमा सहभागी गराउनु, यो मलाई लाग्छ एकदमै महत्त्वपूर्ण कुरा हो। हामीले त्यस पाटोबाट सोच्नुपर्छ।
तर भुषालजी, तपाईँको चाहिँ आजको दिनमा हेर्ने हो भने तपाईँको चाहिँ विगतमा चाहिँ तपाईँको चाहिँ नेपालको मन्त्री परिषदमा चाहिँ भारतको चाहिँ राजदूत चाहिँ अनिवार्य उपस्थित थियो कुनै जमानामा। त्यतादेखि लिएर अहिलेसम्म पनि तपाईँको चाहिँ भारतको चाहिँ प्रभुत्व एकदम सबै कुरामा हस्तक्षेप बनिरहेछ। सबै कुरा प्रधानमन्त्री सत्तादेखि लिएर सबै संयन्त्र निर्माणको लागि भारतको चाहिँ आदेश कुर्नुपर्ने अथवा भारतको चाहिँ आदेश सिरोपर गर्नुपर्नेदेखि लिएर हुँदा हुँदा तपाईँको चाहिँ नेपालमाथि तपाईँको चाहिँ भारतीय नाकाबन्दी भयो। त्यो नाकाबन्दीले त जनता त त्यतिखेर तपाईँको त आक्रान्त भएको थियो, अहिले पनि रुष्ट छ। त्यतिखेरको तपाईँको चाहिँ केपी ओलीलाई तपाईँको त्यतिखेरको चाहिँ उहाँले चाहिँ राष्ट्रवादको चाहिँ एकदम चट्टान चाहिँ अडेको चाहिँ लिडर बनेको थियो। त्यही राष्ट्रवादी नाराले उहाँले चाहिँ चुनाव पनि नतिजा हात पार्नुभयो। तर आजको स्थितिमा आउँदा त अब अहिले राष्ट्रवाद होइन, फेरि अहिले लम्पसारवाद भन्ने शब्द चाहिँ फेरि पनि यसपालि पनि एकदम व्यापक रूपमा प्रयोग भइरहेछन्। जनताहरू जनस्तरबाट चाहिँ तपाईँको चाहिँ जुन काठमाडौँमा जनकपुरमा जुन नागरिक अभिनन्दन भइरहेछ नि, त्यसको पनि व्यापक एकदम विरोध भइरहेछ। यो हुनुको कारण के हो? तपाईँको चाहिँ मोदीमाथि प्रहार भन्दा हाम्रो लिडरमाथि प्रहार भइरहेको छैन, यो के हो खास चाहिँ तपाईँको?
तपाईँले भने जस्तै वास्तवमा नेपालमा हुनुपर्ने के थियो? सरकारबाट, विभिन्न राजनीतिक दलबाट, नागरिक समाजबाट, बुद्धिजीवी वर्गबाट के हुनुपर्छ? यो 21औं शताब्दीमा हामी नेपाल र भारतको बीच जुन सम्बन्ध, दुईटा राष्ट्रवाद बोकेका मुलुक, हामी अलग अलग मुलुक, राष्ट्रियताको सवालमा न नेपालीले भारतीयसँग कम्प्रोमाइज गर्छ न भारतीयले नेपालसँग कम्प्रोमाइज गर्छ। यो एउटा पाटो छ। सँगसँगै हामी आज तपाईँलाई म इक्जाम्पलको रूपमा बताउँ, पश्चिमा मुलुकहरूले हामी समग्र एसियनलाई कुन दृष्टिकोणले हेर्छ? किनभने हामी विकसित छैनौँ। विकसित नभएकै कारणले उनीहरूले हेर्ने दृष्टिकोण एसियन भनेर होच्याउने तरिकाले हेरिरहेको हुन्छ। यस्तोमा हामीले के गर्व गर्नुपर्छ भने हाम्रा छिमेकीहरूले विकास गर्दै गरेको र उनीहरू तीव्र विकासको चाहिँ गतिमा दौडिरहेको, यसको लाभ नेपालले कसरी उठाउने, यतातिरको बहस जरुरी छ। बहस हामी के गर्छौँ भने उही 70-75 वर्षदेखि हामीले सुनेका छौँ नि त, सीमाको कुरा, सन्धिका कुरा, गोर्खा भर्ती केन्द्रका कुरा लगायत धेरै कुराहरू हामीले, ट्रेडका कुरा, धेरै कुराहरू सुनेका छौँ नि त हामीले। तर त्यो भन्यौँ जनतामा चाहिँ फेरि त्यही भन्दै हामी चाहिँ जनतासँग ल हामीलाई भोट कास्ट गर, हाम्रो त यो हो मुद्दा भनेर पनि गयौँ, इलेक्सन जितेर आयौँ। इलेक्सन जितेर आइसकेपछि सरकारमा पनि बस्ने काम भयो र छिमेकी मुलुकमा भ्रमण हुने काम पनि भयो। तर खै त आज बल्ल मलाई लाग्छ पहिलो योभन्दा अगाडि प्रधानमन्त्री केपी ओलीजी प्रधानमन्त्री बन्दाखेरि जुन प्रबुद्ध वर्ग बन्यो दुईटा राष्ट्रको बिचमा सन्धिका कुरा, विभिन्न समस्याहरूलाई समाधान गर्ने कुरामा यो आषाढमा सायद तेस्रो हप्तासम्म उहाँहरूको म्याद पनि छ। र मलाई लाग्छ हामी के हुनुपर्छ भने आशावादी हुनुपर्छ। हामीले यसरी सोच्नुपर्छ कि अहिलेको स्थितिमा भारतीय प्रधानमन्त्रीलाई नेपालले नेपालको विकासको निम्ति, नेपालको समृद्धिको निम्ति, नेपालका तीर्थाटनहरू, नेपालका ती जुन हाम्रा धरोहरहरू हुन् नि, जनकपुर जानकी मन्दिर, पशुपतिनाथ, लुम्बिनी, मुक्तिनाथ, गोसाईकुण्ड, धेरै छन् हामीहरूसँग। त्यो बारेमा इभन भारतमा हुने कयौँ करोडौँ जनतालाई चाहिँ त्यो अवगत पनि छैन।
हजुर।
यो बुझाउने एउटा अवसर पनि हो। हामी हाम्रो टुरिज्म डेभलपको निम्ति हाम्रो टुरिज्म मिनिस्ट्रीले टुरिज्म डिपार्टमेन्टमा उस छ, पर्यटन प्रवर्धन केन्द्र के के भन्छ, उनीहरू इन्डियामा जान्छन् के नेपालको पर्यटन विकासको निम्ति त्यहाँ पब्लिसिटी गरिन्छ। म त भन्छु यो जति राम्रो अवसर के हो? त्यसकारण हामीले, मलाई मेरो जोसँग एकदमै निकट सम्बन्ध थियो भारतका सुप्रसिद्ध गान्धीवादी नेत्री निर्मला देशपाण्डे, उहाँले भन्नुहुन्थ्यो अब नेपाल र भारतले मिलेर राष्ट्रियता राष्ट्र आफ्नो आफ्नो विकासमा चाहिँ छलाङ मार्नुपर्छ, त्यो दिशातिर हामीले सोच्नुपर्छ। त्यसकारण यति नजिकको छिमेकी जसले आइटीको सेक्टरमा त्यत्रो तरक्की गरेको छ, एजुकेसनको कुरा गरौँ न, हामी 3-3.5 करोड पपुलेसन भएको कन्ट्री, हामीसँग जम्मा 10वटा युनिभर्सिटी छ। त्यो पनि केही युनिभर्सिटीहरू अझै त्यो रूपमा चाहिँ नि विकसित भइसकेका छैन। हिन्दुस्तानमा तपाईँले इक्जाम्पल म तपाईँलाई बताउन चाहन्छु, 1.25 करोड पपुलेसन भएको उत्तराखण्ड जोसँग 24वटा युनिभर्सिटी छ।
त्यो त तपाईँको चाहिँ इन्डियाको चाहिँ तपाईँको
त्यो एजुकेसनले के गर्यो भन्दा उनीहरूलाई यो सेक्टरमा जानको निम्ति हेर्नुहोस्, मोस्ट इम्पोर्टेन्ट भनेको एजुकेसन हो। एजुकेसन भयो भने हाम्रो देशले हाम्रा दुई उत्तर र दक्षिणमा भएका मुलुकसँग भरपुर रूपमा लाभ उठाएर, जसरी अहिलेको प्रधानमन्त्रीले, म त के भन्छु भने साँचो अर्थमा राष्ट्रवादी हो उहाँ। किन राष्ट्रवादी हो भने हिजो त्यस्तो स्थिति, त्यस्तो असहज परिस्थितिमा प्रधानमन्त्री बन्नुभएको, फेरि त्यही मुलुकलाई त्यो मुलुकको सदाशयता लिन सफल र त्यही मुलुकबाट चाहिँ नेपालको लागि चाहिँ नि यो नेपालको डेभलपमेन्टमा चाहिँ उसलाई सहभागी गराउन यति छोटो समयमा सफल, रणनीतिक रूपले कुशल कूटनीतिज्ञ यस्तोलाई भनिन्छ।
होइन, केपी ओलीले त तपाईँको चाहिँ जस्तो इन्डियामा भिजिट भएको थियो अस्ति होइन, इन्डिया भिजिट हुँदाखेरि चाहिँ तपाईँको चाहिँ जस्तो तराई डुबान परेको छ, जस्तो तपाईँको चाहिँ त्यसपछि असामान सन्धि सम्झौता छ, सिमानाहरू मिचिएका छन्, तपाईँको चाहिँ समस्याको चाङ त धेरै छ नि, त्यो सबै कुरा बिर्सनु चाहिँ राष्ट्रवादी हो कि अथवा के हो, किन कसरी चाहिँ राष्ट्रवादी कहलियो छ?
होइन, हामी हाम्रा दुईटा राष्ट्र जो खुल्ला बोर्डर छ, सदियौँदेखिको हाम्रो यो अवस्था, यो दुईटा राष्ट्रको बिचमा समस्या पनि छन्। त्यो समस्यालाई समाधान गर्ने एउटा कन्सर्न च्यानलबाट जानुपर्छ र त्यो गर्नु पनि पर्छ। नेपाल र भारतको बिचमा यो 21औं शताब्दीमा हिजोदेखिका जुन समस्या भनेर हामीले भनिरहेछौँ त्यो अविलम्ब समाधान गर्नुपर्छ। त्यस दिशातिर म तपाईँको यस टेलिभिजन मार्फत वर्तमान प्रधानमन्त्री, वर्तमान सरकार अग्रसर हुन्छ भन्ने हामी अपेक्षा राख्न चाहन्छौँ।
तर स्वयं एमाले पार्टीभित्रैबाट तपाईँको चर्को आवाज उठिरहेछ, प्रधानमन्त्री चाहिँ यो कुरा उठाउन सकिएन भनेर चाहिँ जस्तो भीम रावलले उठाउनु भयो, उहाँकै पार्टीभित्र चाहिँ उठाएको कुरा हो नि त।
जस्तो कि
प्रधानमन्त्री चाहिँ निरीह भन्नुभयो इन्डिया भएर, अब नेपालमा पनि त्यही अवस्था हो, हुनेवाला केही पनि छैन, इन्डियासँग सम्बन्ध सुधार केही पनि हुँदैन, खालि तपाईँको चाहिँ इन्डियासँग चाहिँ झुक्नु मात्र हो। जस्तो रातारात तपाईँको चाहिँ अहिले सडक पिच गरेर देखावटी विकास गरेर चाहिँ तपाईँको चाहिँ जस्तो अतिथि देवो भव भन्ने कुरा चाहिँ एउटा सिद्धान्त त त्यो एकदम राम्रो कुरा हो, तर एक दिनको लागि तपाईँको चाहिँ जनकपुर हेर्नुहोस् त, त्यहाँको चाहिँ स्थानीयवासी तपाईँको बेलुका सुतेको बिहान उठ्दाखेरि चाहिँ ओहो रङ्गी चङ्गी कहाँ पुगेछु, नयाँ ठाउँमा पुगेछु जस्तो। हेर्नुहोस् त, जानकी मन्दिरको तपाईँको चाहिँ श्रृङ्गार पटार गरेर अर्कै रूप दिएको छ, टालटुल गरेको छ, जता जता मोदी हिँडेको छ त्यता त्यता तपाईँको मोदीको रुट पर्ने ठाउँमा सडकहरू चिल्ला पारेको छन्, पानीले सडक पखालेका छन्, यो देखावटी विकास छ। तर हामी मूल समस्यातिर छिर्नै सकेका छैनौँ। हाम्रो एजेन्डा नै तपाईँको चाहिँ छैन मोदीसँग, खालि यो भ्रमणको लागि भ्रमण, मोदीलाई चाहिँ तपाईँको चाहिँ अलिकति डिप्लोमेसी भन्दा पनि चिप्ले मेसी भनेर चाहिँ अहिले कुरा बढी उठिरहेछ, यस्तो भइरहेछ कि।
पहिलो कुरा त तपाईँको प्रश्नमा 3-4वटा कुराहरू आयो।
हजुर,
म के भन्छु भने नेपाल र भारतको सम्बन्धको सवालको कुरा गर्दा न हिजो बिग्रिया थियो, न आज बिग्रिया छ, न भोलि बिग्रिन्छ। सम्बन्ध के? धार्मिक सम्बन्ध, आर्थिक सम्बन्ध, केलाई कुन कुन खालको चाहिँ हिसाबमा जाने? मुख्य चुरो कुरो भनेको अहिले यो 2 दिनभित्र अहिले पनि समय छ कि भारतीय प्रधानमन्त्री नेपाल आउँदा हामीले यसलाई चाहिँ भरपुर रूपमा नेपालको लाभको निम्ति चाहिँ नि हामीले भूमिका गर्नुपर्छ। हो, नेपाल सरकारले केही एजेन्डाहरू चाहिँ ल्याएको सार्वजनिकहरू हामीले सुनेका छौँ। कनेक्टिभिटीको कुरा छ, रेल मार्गको कुरा छ, कृषिमा साझेदारीको कुरा छ, अरुण तेस्रोको चाहिँ शिलान्यासको कुरा छ। हेर्नुहोस् के हुँदो रहेछ भने हाम्रा जति आकाङ्क्षाहरू पुरा हुँदै जान्छन् नि, अनि थप आकाङ्क्षा चाहिँ हामीसँग आएको हुन्छ। अहिले यो ग्लोबल भिलेज भइरहेको स्थितिमा संसारमा एकैछिनमा सम्पूर्ण यो चाहिँ नि सञ्चार जगतले चाहिँ नि जुन म्यासेजहरू छरिरहेको छ, यसले गर्दाखेरि यति बेला तपाईँको टिभी मार्फत मैले एउटै कुरा के भन्न चाहन्छु भने हामीले अहिले तिक्तता भन्दा पनि यो दुई दिनलाई हामीले भारतीय प्रधानमन्त्रीको स्वागत गर्दै उहाँलाई हामीले भन्नु पर्यो, दह्रो रूपमा खरो रूपमा सरकार त्यसरी उभिनु पर्यो कि अब दुईटा राष्ट्रका बीचमा समस्या यी यी छन्, पहिलो त तिनको समाधान गरौँ, दोस्रो विकास र समृद्धिको निम्ति जो हामीले चाहना राखेका छौँ, हाम्रो देशले जुन चाहना राखेका छ त्यसको निम्ति 21औं शताब्दीमा नेपाल भारतको सम्बन्धको जग टेकेर ल आउनुहोस् न त कसरी जाउँ भनेर खुला छलफल गर्ने यति राम्रो अवसर जुटेको छ। यस्तो अवसरमा यो परिस्थितिमा हामीले जसले एजेन्डा उठाउनलाई जसलाई तागत दिनुपर्ने, जसलाई बल दिनुपर्ने, यति बेला चाहे राजनीतिक रूपमा मेरो समर्थन होला नहोला अलग कुरा छ, अहिले सिङ्गो नेपाली जनताले सरकारलाई साथ दिन जरुरी छ र भन्न जरुरी छ कि तपाईँ प्लिज भारतसँग यसरी डिल गर्नुहोस्, यसरी अगाडि बढ्नुहोस्, हाम्रो साथ तपाईँलाई छ। तर कमसेकम त्यस्तो राष्ट्रवादको अवस्था हामीले सिर्जना गरौँ। हुम्ला र जुम्लाको स्याउलाई यति नजिकको छिमेकी मुलुक युपी र बिहार जस्तो प्रदेशमा महँगो मूल्यमा त्यो बेचेर नेपालको इन्कम बढाउने दिशातिर हामी जाउँ।
तर त्यो त तपाईँको त के छ भने जस्तो मनाङ मुस्ताङको तपाईँको चाहिँ मुस्ताङको स्याउ यहाँ आउन एकदम महँगो पर्छ, त्यही इन्डियाको स्याउ चाहिँ तपाईँको चाहिँ यहाँ आउँदा सस्तो पर्छ र नेपालको चाहिँ तपाईँको चाहिँ सस्तो श्रम चाहिँ भारतीय बजारमा गइरहेछ। यस्तो अवस्था छ कि हाम्रो त एकदम र मेटेरियलहरू सबै इन्डियामा सस्तोमा गइरहेछ, त्यही र मेटेरियल बनाएर तपाईँको चाहिँ निर्माण भइसकेपछि यहाँ चाहिँ के हुन्छ, महँगो मूल्यमा दिने बिक्री भइरहेछ।
म तपाईँलाई नै प्रश्न गर्छु कि के कारणले यो भयो, के कारणले भयो भन्दा कनेक्टिभिटी छैन, खै सडक सञ्जाल हाम्रो।
हजुर हजुर
यदि हाम्रा त्यस्ता खाले सडक हुन्थ्यो भने हामी 2-4-5 घन्टामा हेर्नुहोस् त समुद्रको बाटो हुँदै हामीले ट्रेड गरिरहेछौँ, कैयौँ दिन लगाएर हामीले मेटेरियल लिएर आउँछौँ होइन।
हजुर
हामी त 2-4 घन्टा 5-7 घन्टामा यताको सामान उता पुर्याउन सक्छौँ, समस्या केही पनि होइन। मुख्य कुरा के हो भने सडक सञ्जाललाई चाहिँ अगाडि बढाउनु पर्यो, इन्फ्रास्ट्रक्चरमा विशेष ध्यान दिनु पर्यो, त्यसपछि अनि थप कुराहरू आउँछ। अहिले त तपाईँ म देख्दैछु केही दिन यता के गरिएको छ भने काहीँ यो सरकारले हिन्दुस्तानसँग, भारतीय प्रधानमन्त्रीसँग, उताबाट आउने टिमसँग दह्रो रूपले केही कुरो उठाएर नेपाललाई चाहिँ बेनिफिट दिलाउने काममा लागिहाल्यो भनेदेखि यहाँ समस्या हुन्छ कि भनेर त्यो ध्यान डाइभर्ट गर्ने ग्रुप पनि सडकमा देखा परेको मैले देखिरहेको छु।
हजुर
यसले हामीलाई कति लाभ गर्छ? ल ल त्यति मात्रै पोखेर बसौँ नि त, हामी सफल हुन्छौँ? ल भन्नुहोस् न, हामीले भन्ने सम्मको कुरो भनेर बसौँ, अब हामीले के हासिल गर्छौँ त?
हजुर।
हो, सोभरेन्टीको सवालमा, राष्ट्रियताको सवालमा अब हिजोको त्यो स्थिति होइन। अहिले त तपाईँको चाहिँ स्पेस, हामी जमिनको कुरा गरिरहेछौँ, आकाशको समेत कुरा छ अहिले। यस्तो युगमा हामीले चाहिँ कुन ढङ्गले कुरा उठाउने, कुन ठाउँमा उठाउने र कसरी उठाउने भन्ने कुरालाई हेक्का राख्नुपर्छ।
भारतको शर्त नेपालमा के छ त
हेर्नुहोस्, कुनै पनि राष्ट्रको, कुनै तपाईँ भारत मात्रै कुरा नलिनुहोस्, चिनकै पनि कुरा गर्नुहोस्, युरोपियन युनियनको कुरा गर्नुहोस्, अमेरिकाको कुरा गर्नुहोस्, स्वार्थ के छ होइन, स्वार्थ सबैको छ।
र नेपालको शर्त भारतप्रति के हुनुपर्छ?
नेपालमा स्वार्थ सबैको हुन्छ, तर त्यसलाई जसरी बेला बखतमा नेपालका राजनीतिक दलहरूले हेर्नुहोस् त यहाँको परिवर्तन गराउनु, भारतीय जनता भारत सरकारको सदाशयता लिने कुरामा कति चलाखीपूर्ण रूपबाट चाहिँ काम गरेको देखिन्छ हाम्रो नेताहरूले। त्यस्तो चाहिँ नि त्यो इन्सर्जेन्सी माओवादीको द्वन्द्वकालमा कुन स्थिति भन्नुहोस् त, त्यसबाट आज यहाँसम्म आउनु हामीले निश्चित रूपमा बाहिरी शक्तिलाई पनि त हाम्रो कुरामा चाहिँ ढाल्न सक्यौँ नि त। त्यसलाई तपाईँले उयो के भन्छ भने, म त के भन्छु भने भारतीय सदाशयतालाई पनि हामीले उसले हस्तक्षेप गर्यो भनेर औँला ठड्याउँछौँ। जस्तो हो तपाईँ हिजोको परिस्थितिमा नेपालका कैयौँ नेताहरू चाहिँ इन्डियाको त्यो स्वतन्त्र सङ्ग्राममा चाहिँ भाग लिन गएन, जेल पनि परेन।
तर नाकाबन्दी त तपाईँको चाहिँ अप्रिय कुरा थियो नि, किन भयो त नाकाबन्दी?
तपाईँले एउटा कुरा के छ भने यो शब्द निकै आइरहेछ नाकाबन्दीको कुरा, तर म के भन्छु भने भारत सरकारले त्यति बेला डिक्लेयर गरेको नाकाबन्दी होइन, त्यसलाई असहज परिस्थिति भन्नुपर्छ।
हजुर।
नाकाबन्दी त बरु योभन्दा अगाडि राजीव गान्धीको टाइममा भएको थियो,
भनेपछि त्यो नाकाबन्दी थिएन,
होइन? असहज परिस्थिति खोइ त कन्ट्रीले इन्डियाले डिक्लेयर गरेर नाकाबन्दी गरेको त होइन।
तर व्यवहारिक रूपमा त गर्यो त उसले त नाकाबन्दी त।
असहज परिस्थिति किन बन्यो भन्दाखेरि यो दुवैतिरको कुरो छ। यो नेपालले पनि भारतले पनि जान्नुपर्ने कुरा के हो भने यस्ता खाले कदमहरू गरिनुहुन्न जसले प्रत्यक्ष जनतालाई असर पुग्ने कुराहरू हामीले त्यो गऱ्यौँ भने त्यसले एउटा तिक्तता जस्तो अहिले हामीले जुन देखिरहेछौँ नि त्यो तिक्तता मेट्नलाई धेरै गाह्रो हुन्छ। त्यस कारण त्यतातिर कहिले पनि नजाने, जानु नपर्ने बाटो अख्तियारी गर्नुपर्छ दुईटै राष्ट्रले। काहीँ न काहीँ हामी हिजो चुकेकै छौँ, त्यसमा नेपाल मात्रै होइन भारत पनि चुकेको छ। यो परिस्थिति जन्मन दिनै हुँदैन। त्यसकारण शेर्पाजी, अहिले आजको दिनमा म तपाईँसँग बस्दै गर्दा आम जनतालाई म एउटै कुरो भन्छु, सरकारलाई बल पुर्याएर अहिले हामीले भारतसँग उसँग भएका समस्या समाधान गर्न र उसबाट चाहिँ उदाउँदो अर्थतन्त्रमा दौडिरहेको भारतसँग लाभ उठाउन हामीले बल पुर्याउनुपर्छ प्रेजेन्ट सरकारलाई। हाम्रा मतभेदहरू होलान् सरकारसँग, हाम्रा विचारहरू नमिल्लान्,
अब अहिलेको समयमा तपाईँको चाहिँ अब जस्तो अहिलेको समाज भनेको समय भनेको चाहिँ संसार भनेको चाहिँ तपाईँको चाहिँ अब सम्बन्ध सबैतिर हुनुपर्छ। अब नेपाल छुट्टै म कोहीसँग नि सम्बन्ध गाँच्दिनँ, म पर्खालै सिमाना नहेरेर सिमाना चाहिँ लगाएर बस्छु भन्न पनि सक्ने अवस्था छैन। जसरी हुन्छ सबैतिर एडजस्टमेन्ट हुनुपर्ने आजको आवश्यकता हो। तर पनि मानिसहरू विश्लेषण गर्न थाल्छन् कि नेपाल चाहिँ तपाईँको चाहिँ चाइनातिर लहसिन गयो, अब जुन पहिला दक्षिणपन्थी बासमा फसेको थियो र अहिले उत्तरपन्थीतर्फ चाहिँ लम्किँदैछ नेपाल। त्यसलाई राख्नका लागि, होल्ड गर्नका लागि यो होल्डिङ थ्योरी चाहिँ अहिले मोदीले प्रयोग गरिरहेछन् भनिरहेछन् मानिसहरू। के हो यो खास?
त्यति असक्षम अहिलेको प्रधानमन्त्री हुनुहोला र यो राजनीतिक दलका जो 5-7 वटा जुन प्रमुख पार्टीहरू छन् त्यसको सुप्रिमोहरू त्यति असक्षम छन् होला, यो बिलिभ नगर्नुहोस्। कुशल रणनीति प्रयोग गरेको छ, यसरी जानुहोस्। ठिक छ, हिन्दुस्तानले पनि आफ्नो रणनीति प्रयोग गरेको हुनसक्छ, तर हामी पनि त सम्बन्ध सुदृढ गराउने र सँगसँगै हामीले चाहिँ केही चिजहरू हासिल गर्ने दिशातिर जाने एउटा स्वर्णिम अवसर पनि हो।
हजुर
त्यसकारण म त वास्तवमा मेरो सिद्धान्तले मतभेद भए पनि वर्तमान प्रधानमन्त्रीलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु।
हजुर।
यति छोटो समयमा उहाँले उहाँकै कार्यकालमा त्यस्तो असहज परिस्थिति पनि जन्मियो, अहिले उहाँकै कार्यकालमा यस्तो परिस्थिति पनि बनेर आयो भनेपछि हो, राजनेताले गर्ने काम यही हो।
तर तपाईँको जनता रिभर्स भइसकेका छन्। जसरी हिजो केपी ओलीले लिन्थ्यो नि, अहिले त्यसरी लिँदैनन् तपाईँको चाहिँ।
हामी जनता त मैले भनिहालेँ नि, हामी जनता, हामीमा एउटा ह्याभोक,
हजुर। र केपी ओलीलाई गाली गर्न थालेको छन्, त्योभन्दा बढी तपाईँको चाहिँ मोदीलाई गाली गर्न थालेछन्।
हाम्रो यो ह्याभोक जुन छ नि, यो अहिलेको होइन कि हिजोदेखिकै राष्ट्रवादी बन्नलाई प्ले कार्ड लिएर या चर्को स्वर गरेर दक्षिणतिर धारे हात लगाउने अनि राष्ट्रवादी बन्ने,
हजुर। तर सत्तामा पुगेपछि त तपाईँको सत्ता बाहिर हुँदा दक्षिणतिर दारी हात लगाउने, तर अहिले तपाईँको चाहिँ लसिरहेछ इन्डियाप्रति, इन्डियातिर लपक्कै टाँसिसक्यो अहिलेको अवस्थामा।
त्यही त म त्यही त होइन, यसलाई टाँसिएको भन्न मिल्दैन। यो तपाईँले जस्तो हिजो एकछिनमा राष्ट्रवादी देखिनको निम्ति उहाँले जुन भूमिकाहरू प्रयोग गर्नुभएको थियो त्यसलाई तपाईँले के आँक्नुहोस् भने आज पनि उहाँ राष्ट्रवादी बन्नको निम्ति एक खालको चाहिँ भूमिका गरिराख्नु भएको छ। त्यसकारण अहिलेको यो 21औं शताब्दीलाई हामीले राम्रोसँग सदुपयोग गर्नुपर्छ। हेर्नुहोस्, हामीले यस्तो सपना देख्नु पर्यो।
अब चाहिँ निकट भविष्यमा अमेरिकाको जुन हेजेमोनी छ नि, त्यो हेजेमोनी चाइनातिर अथवा एसियातिर सिफ्ट हुँदैछ। एसिया चाहिँ तपाईँको चाहिँ बलियो बन्दैछ। जस्तो अहिले हेर्नुहोस् तपाईँको चाहिँ दुई कोरियाहरू मिलिरहेछन्। त्यस्तै गरेर तपाईँको चाहिँ चाइना र इन्डियाको विवाद पनि साम्य भएको छ। यो अवस्थामा अब चाइना चाहिँ तपाईँको चाहिँ विश्वको एउटा प्रभुत्वशाली सुपर पावर भन्दैछन्। त्यो हिसाबले अब नेपालले चाहिँ चाइना र चाहिँ इन्डियाको बिचमा ब्रिजको काम गर्दै जाने भन्ने खालको कुरा चाहिँ राम्रो मानिन्छ। यसको लागि तपाईँ के कस्तो आधारहरू देख्नुहुन्छ?
हेर्नुहोस्, हामीले के हुन्छ भने दुईटा अब 10-15 वर्षमा त तपाईँको विश्वमा यिनी दुई तिनवटा देशहरू चाहिँ शक्तिशाली रूपमै देखिने भन्ने कुरा चाहिँ हामीले जुन सुनिरहेछौँ, हामीले उनीहरूको चाहिँ जुन देखिरहेछौँ त्यसबाट हामीलाई थाहा हुन्छ।
हजुर।
तर के हो भने हामी ब्रिज बनाउँ, हामीले दुईटा राष्ट्रमा सन्तुलन कायम गरौँ, यो एउटा भाषा हो कि हामी मात्र के सोचौँ भने दुईटैसँग कसरी के के चिज लिन सक्छौँ त्यो मात्रै सोचौँ र के चाहिँ नगरौँ भने दुईटा उनीहरू राष्ट्रहरूको बिचमा पनि कुराकानी भइरहेछ, संवाद हुन्छ, उनीहरू एक आपसमा कुरा गरिरहेका हुन्छन्, तर नेपालमा बसेर कार्ड खेल्ने हुन्छ नि दुईटा कन्ट्रीको बिचमा, त्यो असफल कार्ड के। त्यसकारण त्यस्तो धन्दा चाहिँ चलाउनु हुँदैन। म त तपाईँलाई अझ अर्को कुरा के पनि भन्छु भने नेपालका केही घरानिया व्यापारीहरू नेपाल भारतको सम्बन्धलाई त्यो सम्बन्धमाथि दरार पैदा गराएर आफ्नो दुनो सोझ्याउने काम पनि भइरहेको छ। यी आदि यस्तै कुराहरूले गर्दाखेरि यो हाम्रो समाजमा त्यो खालको चाहिँ देखा पर्यो।
जस्तो अहिले तपाईँको अरुण तेस्रो शिलान्यासको कुराहरू भइरहेछ होइन, रक्सलको चाहिँ रेलको कुराहरू भइरहेछन्, अनि तपाईँको त्यसपछि चाहिँ यो हुलाकी राजमार्गको कुरा भइरहेछन्। यो जुन भारतसँग जुन हिसाबले सहकार्य हुँदैछ नि, त्यो नेपालको हित हिसाबमा हितकर कतिको छ?
होइन, हेर्नुहोस्, विकास गर्न, विकसित हुनलाई कुनै पनि मुलुकसँग सन्धि सम्झौताहरू गर्नै पर्छ।
हजुर।
त्यसमा हामीले बढीभन्दा बढी लाभ कसरी उठाउने र नेपाल बढी लाभ लिनबाट वञ्चित नहुने त्यो सोचका साथ एजेन्डा तयार गरेर चाहिँ त्यो खालको होमवर्क गरेर अगाडि बढ्दा निश्चित रूपमा लाभ हुन्छ।
तर सबै असमान सम्बन्ध छ नि त तपाईँको, सबै असमान सम्बन्ध छ।
तर
हेर्नुहोस्, भारतले सिमाना मिचेकै हो, सीमा समस्या छ, असमान सन्धि सम्झौता छ त्यो पहिलाको ट्रिटीको कुरा गर्दाखेरि। अहिलेको खोला नालाको व्यापार छ, पानीको तपाईँको चाहिँ युद्ध छ, यो त तपाईँको दिउँसोको घाम, दिउँसो 12 बजेको घाम जतिको छर्लङ्ग छ नि त, यसमा त समस्या देखिन्छ नि त। अनि नेपाल भारतको यो सम्बन्ध चाहिँ यो त एकदम असमान भयो।
वास्तवमा यो प्रश्न तपाईँ
यसलाई तपाईँले कसरी न्यूनीकरण गर्न के सुझाव दिन सक्नुहुन्छ कि सरकारलाई?
त्यही त यो प्रश्न वास्तवमा तपाईँले त सरकारलाई नै यो दिनरात घचघच्याइराख्नुपर्ने प्रश्न गर्नुभयो तपाईँले मलाई, होइन?
हो।
हामी चाहिँ वास्तवमा यो ट्र्याक टु डिप्लोमेसीमा पिपुल टु पिपुल, दुईटा राष्ट्र विकासको सवालमा दुईटा राष्ट्रको बिचमा mutual cooperation between two nation भन्छ नि, त्यो अवधारणा अपनाऊ भनेर हिजोदेखि हामी 20 वर्षदेखि 22 वर्षदेखि निरन्तर लागिरहेको।
हजुर। हजुर।
त्यसै क्रममा अहिले अझ पछिल्लो चरणमा आइसकेपछि त हामीले ठाउँ ठाउँमा जिल्ला जिल्लामा यसै सवाललाई विकास र समृद्धि 21औं शताब्दी र नेपाल भारत सम्बन्ध विषयलाई जोरदार रूपमा जनतामा लिएर गइरहेछौँ, बहस गराइरहेछौँ, सानोतिनो सभा सेमिनार गोष्ठी त गरिरहेकै छौँ, तर ठुला ठुला जनसभाहरू पनि हामीले गरेका छौँ।
हजुर। त्यो हुन आवश्यक छ।
त्यो हुन आवश्यक छ र जनताले त्यो कुरो बुझ्न जरुरी छ। यहाँ के अब गर्न पाइएन भने सत्तामा बस्दाखेरि एउटा कुरा, सत्ताभन्दा बाहिर गएपछि एउटा कुरा हुनु भएन।
हजुर।
मात्र के गर्नु पर्यो भने मलाई लाग्छ अब अहिलेको सरकारलाई त्यो अवसर छ। यो सरकारले यति राम्रो अवसर पाएको छ, झन्डै 2/3 चाहिँ नि बहुमतको सरकार, यसले गर्न सक्ने केही पनि छैन। मलाई लाग्छ वर्तमान प्रधानमन्त्रीकै कार्यकालमा नेपाल र भारतका बीचका सम्पूर्ण समस्याहरू जुन तपाईँले अघि उल्लेख गर्नुभयो नि, ती समस्याहरू चाहिँ समाधान गर्ने दिशामा म आशावादी छु, उहाँले पक्का यो पहल।
हजुर हजुर, म तपाईँलाई अहिलेलाई रोक्न चाहन्छु। दर्शकवृन्द, आज हामी भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको भ्रमण गर्दै हुनुहुन्छ। त्यसै सन्दर्भलाई पारेर हामी नेपाल भारतको सम्बन्धका बारेमा छलफल गरिरहेको छौँ। अहिलेलाई पालो भएको छ विश्रामको, हामीसँगै रहनुहोला। दर्शकवृन्द, आज हामी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणलाई केन्द्रित गरेर नेपाल भारत मानव विकास एवं मैत्री सङ्घका अध्यक्ष सुर्य भुषालसँग नेपाल भारत सम्बन्धका बारेमा छलफल गरिरहेका छौँ। उहाँसँगको छलफललाई म फेरि जोड्न चाहन्छु। यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। जस्तो तपाईँ त भारतको चाहिँ सँग चाहिँ राम्रो सम्बन्ध छ, तपाईँले चाहिँ भारतसँग चाहिँ सहकार्य पनि गरिरहनु भएको छ, तपाईँको चाहिँ भारतीय सहयोगमा विभिन्न तपाईँले परियोजनाहरू चलाइरहनु भएको छ नेपालमा। जस्तो यो कस्तो खालको परियोजनाहरू हो तपाईँको?
होइन, हामीले हाम्रो यो नेपाल भारत मानव विकास मैत्री सङ्घले त परियोजना केही चलाएको छैन।
हजुर
अरू एक दुईवटा अरू संस्थाहरू छन् जसमा म पनि आबद्ध छु, तिनीहरूले हेल्थको
हजुर, जस्तो तपाईँले हस्पिटलको देखि लिएर। हजुर
सेक्टरमा काम गरिरहेछ। हेल्थ चाहिँ नि सेक्टर काम गरेको भन्नाले जस्तो यो नेपालका 11वटा जिल्लामा यो निःशुल्क मधुमेह स्वास्थ्य परीक्षण लगाउने, जस्तो हामीले करिब करिब 30,000 जनाको चाहिँ स्क्रिनिङ गरेर, मधुमेह सम्बन्धी स्क्रिनिङ गरेर हजारौँलाई हामीले 6 महिनासम्म निःशुल्क औषधि वितरण कार्यक्रम गऱ्यौँ।
हजुर
त्यो कार्यक्रम चाहिँ वास्तवमा हाम्रो प्रस्ताव, हामीले राखेको प्रस्तावलाई चाहिँ भारत सरकारले नेपाल सरकारसँग त्यो कुरो गरेर नेपाल सरकार र भारत दुइटैको सहयोगमा चाहिँ यो कार्यक्रमहरू चलिरहेछ। अब रह्यो कुरा यो नेपाल भारत मानव विकास मैत्री सङ्घ, यसले यसको काउन्टर पार्ट दिल्लीमा पनि छ र हामीले निरन्तर एउटै कुरा भनिरहेछौँ, दुइटै राष्ट्रलाई, दुइटै राष्ट्रको शीर्ष नेतृत्वलाई पनि हामीले भनिरहेछौँ कि अब हामी वास्तवमा दुवैले यो एक अर्काप्रति शङ्का आशंका जस्तो हुन्छ नि, सोभरेन्टीको सवालमा नेपालले जहिले पनि अलिकति कता कता कस्तो शङ्का गर्ने, सुरक्षाको सवालमा भारतले पनि नेपालमा चाहिँ नि शङ्का गर्ने।
हजुर
यो वास्तवमा भन्यो भने अहिलेको यो 21औँ शताब्दीमा इल्युजन हो, भ्रम मात्रै हो हेर्नुहोस्। त्यसकारण हामी यो नेपाल भारत मानव विकास मैत्री सङ्घले केही समयदेखि, जुन अघि पनि मैले तपाईँलाई भने कि जिल्ला जिल्ला, गाउँ गाउँ, टोल टोलमा हामीले वास्तवमा डिबेट गरिरहेछौँ, जहाँ हजारौँको जनतालाई इन्भाइट गरिरहेछौँ।
जस्तो तपाईँले जुन स्वास्थ्यको माध्यमबाट एउटा कार्यक्रम चलाइरहनु भएको छ, त्यो कार्यक्रम हेर्दाखेरि तपाईँको कार्यक्रममा उपस्थित हुने, लाभ लिने अथवा लक्षित वर्ग भनेको चाहिँ, लक्षित मानिसहरू भनेको चाहिँ जस्तो लाङटाङको हुने, हिमाली जिल्लाहरूको हुने अथवा चाइना बोर्डरका मानिसहरू हुने, त्यस्तै गरेर तपाईँको चाहिँ इन्डियाले चलाउने सबै परियोजनाहरूमा चाहिँ कहिले तपाईँको चाहिँ राकेश सुत नै तपाईँको सोलुखुम्बु पुग्ने अथवा मनाङ मुस्ताङतिर पुग्ने, यो हिमाली जिल्लाहरू केन्द्रित छ के भारतको तपाईँको सहयोगहरू चाहिँ जुन खालको चाहिँ विकासको नाममा अथवा विभिन्न नाममा जे जति सहयोगहरू गरिरहेको छ नि त्यो तपाईँको हिमाली अथवा चाइनाको बोर्डरतिर छ। र चाइनाको परियोजना चाहिँ फेरि त्यस्तै गरेर तपाईँको चाहिँ तराईतिर छ क्या, तपाईँको उसको चाहिँ भारतको सिमानातिर छ। यो बोर्डरमा चाहिँ यो दुईवटा देशले चाहिँ के मेन्टेन गर्न अथवा कस्तो खालको चलखेलको लागि के गर्न खोजेको यो खास मानिसहरू त धेरै मानिसहरूको जिज्ञासा छ यसमा।
होइन, मैले त वास्तवमा तपाईँले जुन हाम्रो हामीले लिएको प्रोजेक्ट चाहिँ हिमाली जिल्लाहरूमा बढी केन्द्रित भयो नै केन्द्रित भयो भन्ने खालको जुन तपाईँले कुरा गर्नुभयो, वास्तवमा हामीले गरेको कार्यक्रम कञ्चनपुर, कैलाली, रूपन्देही, चितवन, नवलपरासी यो हिमाली जिल्ला हो।
हजुर हजुर, जस्तो लाङटाङको मान्छेहरू आइरहेछन् तपाईँको। हजुर हजुर हजुर,
हामीले त्यो 11वटा जिल्लामा होइन, अधिकांश यता, अधिकांश होइन, अधिक हिमाली जिल्लामा खालि हामीले सिन्धुपाल्चोक मात्रै गऱ्यौँ।
तर अधिकांश तपाईँको हिमाली जिल्ला छ भारतको, छिटपुट त छ तराईतिरको पनि। हजुर
सिन्धुपाल्चोक
हजुर,
यो प्रोग्राम चाहिँ अब बुझेँ मैले, होइन, जस्तो के छ भने परियोजनाहरू कुनै पनि कुराहरू नेपाल सरकारले अनुमति नदिइकन ती परियोजनाहरू जाँदैनन्।
तपाईँको मात्र होइन कि समग्र भारतको चाहिँ तपाईँको एभरेज कुरा गरिरहेको छु कि मैले। हजुर हजुर
त्यो काम त सरकारको हो नि।
सरकारको त अनुमति छ, सरकारको अनुमतिमा तपाईँको खोलाहरू कौडीको भावमा बेचिएका छन्, बेच्ने हजुर काम त भइरहेछ नि।
त्यही त यदि त्यस्तो चाहिँ तपाईँ सुन्नु न,
हजुर। सुगौली सन्धि पनि सरकारले गरेको, तर त्यो असमान छ, सम्पूर्ण कुराहरू असमान छ नि त।
जस्तो तपाईँले जुन कुरो भन्नुभएको छ कि सरकारले तपाईँ परियोजना लिएर आउने हो भने, तपाईँ यसरी आउने हो भने वन डोर थ्योरीबाट आउनुहोस्, सरकारकै च्यानलबाट आउनुहोस् भन्नुहोस् न,
हजुर हजुर हजुर
यो चाहिँ भन्नु मिल्छ। हामी सरकारले कहाँ कहाँ लानुपर्छ, के के गर्नुपर्छ भन्ने बारेमा हामी आफै जान्दछौँ, बुझ्छौँ भन्ने कुरा हो नि।
हजुर हजुर
तर सरकारले नै के भने साना परियोजनाको लागि साना परियोजनाहरू सञ्चालन गर्नुहोस् भनेर भारत र चीनलाई मात्रै होइन, अन्य मुलुकलाई पनि दिएको छ।
हजुर
युरोपियन युनियनका त्यत्तिकै चलेका छन्, धेरै मुलुकहरूका चाहिँ यहाँ प्रोग्रामहरू चलेका छन्। त त्यसमा त्यो प्रोग्राम चल्ने क्रममा सरकारले कुन प्रोग्राम कसरी चलिरहेछ, के भइरहेछ भन्ने बारेमा चाहिँ त्यसको चाहिँ नि लेखाजोखा चाहिँ राख्नुपर्छ।
हजुर
त तपाईँले भने जस्तै चीनले चाहिँ नि तराईतिर लग्यो, हिन्दुस्तानले चाहिँ के अरे हिमालतिर लग्यो, यो हाम्रो यो भनिन्छ नि, कति हेर्नुहोस् त कति राम्रो एकजना सिङ्गरले कति राम्रो गाउनुभएको छ, फुलको आँखामा फुलै संसार, होइन?
हजुर।
हामी यो दृष्टिकोणबाट जाउँ, यो सोच बनाएर अगाडि बढौँ। अब तपाईँले वास्तवमा मैले भन्ने हो भने हिन्दुस्तानसँगका व्यापार घाटाका कुरा आँकडा वाइज तपाईँलाई यहाँ ल्याएर प्रस्तुत गर्दा समय पनि हुँदैन, होइन? तर हामीले अहिले मात्र म तपाईँसँग आज
अब नेपाल सरकारले के गर्नुपर्छ? तपाईँको मोदीसँग के डिल गर्नुपर्छ?
हो मोदीसँग, प्राइम मिनिस्टर भारतीय प्रधानमन्त्री सम्माननीय श्री नरेन्द्र मोदीजीसँग नेपालका सम्माननीय प्रधानमन्त्री श्री केपी ओलीजीलाई अहिले ठुलो मौका छ।
हजुर। हाम्रो एजेन्डा के हो त? हजुर हजुर।
यो मौकालाई हुन त यसले एक खालको काम त गरि नै सक्यो, धार्मिक पर्यटनको चाहिँ नि अब डेफिनेटली वृद्धि हुन्छ। उहाँ मुक्तिनाथ जाँदै हुनुहुन्छ, जनकपुर आउनुभयो, बरु सरकारले के गर्न सक्नु पर्थ्यो भने लुम्बिनी पनि लानु पर्थ्यो। त्यति चाहिँ हामीले गर्न सकेनौँ। कहाँ कहाँ हामी त्यसमा चाहिँ कसरी अल्झियौँ कुन्नी, त्यो गरेको भए त यसअघि नै पशुपतिनाथमा आएर चाहिँ नि उहाँले पूजापाठ गरेर फर्किनु भएको,
मोदी स्वयंले नचाहेको होला नि त लुम्बिनी जान।
त्यो भन्न मिल्दैन।
हजुर
त्यो हामीले किन भन्ने? उहाँले नजान खोज्या होला एकछिन नै। कुनै पनि राष्ट्र प्रमुखले म त्यहाँ जान्न भन्ने सोच बनाएर बसेको होला एकछिनलाई, त्यो त हाम्रो क्षमता हुनु पर्यो नि त उहाँलाई त्यहाँ लग्ने,
हजुर। सरकारले किन प्रस्ताव राख्दैन त? तपाईँको लुम्बिनीलाई प्रमोट किन गर्दैन त नेपाल सरकारले?
होइन? त्यही त म होइन, त्यो कुरा चाहिँ मैले के भन्दाखेरि जस्तो अस्ति भर्खरै हामीले बौद्ध सम्मेलन त्यहाँ गऱ्यौँ, होइन?
हजुर।
हामीले करोडौँ खर्च गरेर बौद्ध सम्मेलन गऱ्यौँ, तर त्यो करोडौँ खर्च गरेर गरेको बौद्ध सम्मेलनभन्दा अहिले यति बेला भारतीय प्रधानमन्त्रीलाई लुम्बिनी लान सकेको भए त्यसले अर्कै रूप लिन्थ्यो, विश्वव्यापी रूपमा।
हो। जस्तो अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन पनि भयो, त्यहाँ त तपाईँको चाहिँ धार्मिक कुरा भन्दा पनि तपाईँको चाहिँ राजनीतिक कुरा बढी भयो नेपालमा त। जस्तो दलाई लामासँग पनि राजनीति मात्रै बढी जोडिने भयो, तपाईँको धार्मिक कुरा जोडिँदैन दलाई लामासँग।
त्यही त यहाँ होइन, यो पनि दुर्भाग्य छ, दुर्भाग्य छ।
हजुर
वास्तवमा दलाई लामासँग चीनको एक खालको चाहिँ नि जुन खालको चाहिँ नि असहमति छ, होइन? अब संसारले भनिसक्यो तिब्बत त्यो के अरे चीनकै अभिन्न अङ्ग हो भनेर संसारले मानिसक्यो, इभन इन्डियाले समेत मानिसकेको छ।
हजुर।
अब यो परिस्थितिमा चाइना पनि दलाई लामासँग सशङ्कित भएर बसिरहेछन्। अब हामीले पनि के भयो भने दलाई लामालाई चाहिँ जहाँ हाम्रो बुद्धको जन्मस्थल हो लुम्बिनी, त्यहाँ चाहिँ कालचक्र पूजा गर्न हामीले आउन दिएका छैनौँ। किन दिएका छैनौँ भन्दाखेरि हामी दलाई लामाको पक्षधर पनि
भनेपछि तपाईँले लुम्बिनीमा दलाई लामालाई प्रवेश दिनुपर्छ भन्ने तपाईँको मत हो?
होइन, चीनलाई कन्भिन्स गरेर हामीलाई तपाईँको राष्ट्र, तपाईँको यो चीनलाई विश्वास दिलाएर
हजुर।
वास्तवमा हामीले दलाई लामालाई कालचक्र पूजाको निम्ति आउन दिनु पर्थ्यो,
तपाईँ भनिदिनुहोस् न, दलाई लामालाई लुम्बिनी प्रवेश गर्यो भने चिनलाई के हुन्छ, नेपाललाई के हुन्छ, फाइदा बेफाइदा कसरी हुन्छ?
होइन? सुन्नुहोस्, नेपाललाई फाइदा छ। नेपाललाई किन फाइदा छ भने विश्वबाट लाखौँ टुरिस्टहरू त्यहाँ आउँछन् कालचक्र पूजाको समयमा।
हजुर हजुर।
नेपाललाई प्रत्यक्ष रूपमा आर्थिक लाभ पनि छ, दोस्रो वर्ल्ड वाइड लेभलमा लुम्बिनीको प्रचार पनि हुन्थ्यो। तर हामीले चाइनाको दृष्टिकोण उहाँप्रति चाहिँ नेगेटिभ भएको कारणले हामीले चाइनालाई चाहिँ के अरे रिसाउने बनाएर बोलाउँदा पनि हामीलाई गाह्रो छ, समस्या छ।
यो यस्तो खालको देश हो तपाईँको चाहिँ दलाई लामा त लुम्बिनीमा प्रवेशको कुरा छोडिदिनुहोस्, दलाई लामाको फोटो चाहिँ सगरमाथामा कसरी लग्यो धर्मगुरुको हिसाबले भन्यो भने यहाँ ठुलो कुरा उठ्छन्, ठुलो खैलो खैलो हुन्छ।
अब यो पनि फेरि हामी यो पनि निकट भविष्यमा हामीले फेरि देख्छौँ होइन।
हेर्नुहोस्, यो कुराहरू छत्ताछुत्ता छ, सबैलाई थाहा छ।
अब छिटै हामीले त्यो पनि देख्छौँ कि स्वयं बेजिङले दलाई लामालाई आफ्नो कन्ट्रीमा लिएर गएको, त्यो पनि देख्ने स्थिति पनि नहोला भन्न सकिन्न।
हजुर
कता कता हामी त्यो पनि सुन्दैछौँ। त्यस कारण के हो भने त्यही पर्सन असहज हुँदाखेरि हामीले त्यो खालको भूमिका गर्न सकेनौँ।
हजुर
हामी यो भनौँ न चाइनालाई या इन्डियालाई उसलाई बेखुसी गरेर बेखुसी बनाएर हामीले गर्न नसकेका कामहरू यिनै हुन्, यस्तै कुराहरू छन्। हामीले कन्भिन्स गर्न सक्नु पर्थ्यो, हामीले भन्नु पर्थ्यो तपाईँको सुरक्षा जस्तो हो। फेरि तिब्बतको यहाँ म्याटर उठ्यो भनेदेखि त्यसलाई सरकारले कम्प्लिट नियन्त्रण, किन नेपालको भूभागबाट न त चीन विरोधको न त भारत विरोधको यो कामै हुनु हुँदैन। त्यसकारण यो दिशा जस्तो मलाई एउटा तपाईँलाई एउटा उदाहरण दिउँ। निर्मला देशपाण्डे जो राज्यसभा एमपी पनि हुनुहुन्थ्यो, गान्धीवादी नेत्री, उहाँले दलाई लामा र चाइनाको बिचमा संवाद गराउनलाई वर्षौँदेखि लागिरहेको पनि मैले देखेको थिएँ कि।
हजुर।
त्यसकारण के हो भने यो विषयलाई यस्तै खाले कुराहरूलाई हामीले समयमा बुझ्न सकेनौँ, गर्न सकेनौँ भने जसरी हामी हाम्रो पछौटेपन यत्रो परिवर्तन गऱ्यौँ, सिंहदरबारको अधिकारलाई गाउँसम्म पुर्यायौँ, अब विकासमा फड्को मार्नु छ, त्यसको निम्ति कहाँ कहाँ कसरी त्यो खालको समन्वय गरेर अगाडि आउनु जरुरी छ।
अब नरेन्द्र मोदीको भ्रमणबाट नेपालले के लाभ लिन सक्छन्? 1 2 3 भनिदिनुहोस्।
पहिलो कुरा त यो भ्रमणबाट वास्तवमा हो प्रचार प्रसारमा धार्मिक भ्रमण र यो
हजुर, यसपालि मोदी भ्रमणमा तपाईँ धार्मिक यात्रा भनेर आउनुको कारण के हो तपाईँसँग? बरु नेपालको भ्रमण हो, तपाईँको चाहिँ नियमित भ्रमण हो, नेपालसँग सम्बन्ध सुधार गर्छु भनेर आउनुको सट्टा धार्मिक यात्राको चाहिँ ट्याग लाएर भ्रमणको लागि मोदी नेपाल छिर्यो भन्ने खालको कुरा छ, यो किन होला तपाईँको?
होइन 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 यो त के हो भने उहाँले अहिलेको कुरा होइन नि यो, त्यति बेलै यस अगाडि आउँदाखेरि उहाँले चाहना गरेका ठाउँहरू हुन् यिनीहरू, जानकी मन्दिर, मुक्तिनाथ, लुम्बिनी, त्यही बेलामा जान खोज्नु भएन।
हजुर हजुर
त्यति बेला के कति कारणले हामीले लग्न सकेनौँ, हाम्रा केही आन्तरिक कुराहरू हामीले चाहिँ मिलाउन सकेनौँ।
हजुर
त्यो चाहना आज होइन नि उहाँले गरे, त्यो त्यही बेला योभन्दा अगाडिको भिजिटमै गर्नुभयो उहाँले।
हजुर
त्यही कारण अहिलेलाई यसलाई चाहिँ झट्ट हेर्दाखेरि ओहो यो किन एकदम पुरा त्यो खालको आइरहेछ नि, तर त्यो पूर्ववत कुरै हो।
हजुर।
त्यसकारण यो उहाँको भ्रमणबाट हाम्रा हिजोका दिनका तिक्तताहरू मेटाउने मेट्ने यसले म 100% विश्वस्त छु र म यो पनि विश्वस्त छु, दुईटा सरकार मिलेर अब यो 21औं शताब्दीमा भारतसँग नेपालले कस्तो सम्बन्ध विकसित गरेर जाने कि सधैँभरि हामीले यही हिजोदेखिका तिनै कुराहरूलाई सडकमा र विभिन्न ठाउँहरूमा बोलेर तिनै कुराहरू मात्रै बोकेर हिँड्ने कि, या यो 21औं शताब्दीमा हामी दुईटा राष्ट्र मिलेर विकासको सवालमा साझा अवधारणा बनाएर
त्यसमा तपाईँ विश्वास हुनुहुन्छ, विश्वस्त हुनुहुन्छ? हजुर। 2 दिन मात्र बाँकी छ, भोलि त थाहा भइहाल्छ। हजुर हजुर हजुर। भुषालजी, हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ।
अगाडि बढ्न।
अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
म अन्त्यमा तपाईँको टिभी मार्फत आम जनतालाई अहिले वास्तवमा भन्ने हो भने
प्रधानमन्त्रीलाई मोदीलाई के सुझाव छ?
होइन
नेपालको प्रधानमन्त्रीलाई के सुझाव छ?
नेपालका प्रधानमन्त्रीज्यूको विशेष गरी विशेष निमन्त्रणमा आउन लाग्नुभएका भारतीय प्रधानमन्त्री सम्माननीय श्री नरेन्द्र मोदीजीलाई अहिले हामीले हाम्रो कल्चर, हाम्रो संस्कृति देखाउँ।
हजुर हजुर हजुर।
हाम्रो संस्कृति जहिले पनि के हो भने हामी साँच्चीकै विश्वकै एउटा सम्मानित नेपाली नागरिक हौँ। हामीसँग त्यो कल्चर छ। हामीले कुनै पाहुना बोलायौँ भने उसको भरपुर रूपमा स्वागत गर्छौँ। यो हिजोदेखिको कल्चर हो हाम्रो र यो कल्चर बिर्सिनु हुँदैन। यसैलाई अगाडि बढाएर हामी त्यो चिज प्रस्तुत गरौँ। बाँकी दुईटा सरकारको बिचमा जुन एजेन्डाहरू छन् त्यो एजेन्डामा चाहिँ नेपालले बढीभन्दा बढी लाभ उठाउने दिशातिर चाहिँ अग्रसर भएको देख्न पाऊँ र त्यो सन्देश जनतामा पनि जाओस् भन्ने चाहना गर्दै भारतीय प्रधानमन्त्रीले पनि यो खालको भ्रमण त्यस्तो व्यस्तताको बावजुद हामी सुन्छौँ नि, त्यस्तो व्यस्तताको बावजुद उहाँ समय नभएर पनि नेपालको निम्ति जुन समय निकाल्नुभयो त्यसको निम्ति म व्यक्तिगत रूपमा र नेपाल भारत मानव विकास मैत्री सङ्घको तर्फबाट विशेष रूपमा उहाँप्रति पनि हामी सम्मानका साथ धन्यवाद दिन चाहन्छौँ।
हस्, तपाईँले भने जस्तै सम्बन्ध नेपाल र भारत बिचको सुमधुर होस्, नेपालले यो भ्रमणबाट फाइदा लिन सकोस् भन्ने हामी अपेक्षा गरौँ। यहाँलाई समय र संवादका लागि धन्यवाद।
Thank you sir.
उहाँ हुनुहुन्थ्यो नेपाल भारत मानव विकास एवं मैत्री सङ्घका अध्यक्ष सुर्य भुषाल। उहाँसँग हामीले आजबाट हुने नेपालको चाहिँ भ्रमणमा हुनुभएको नरेन्द्र मोदीको भ्रमणसँग सम्बन्धित कुरालाई लिएर हामीले विभिन्न पाटोहरूको बारेमा छलफल गऱ्यौँ। आजको सम्बोधन यति नै। जनजनको सञ्चार दर्पण अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।